हेलो गाइज, आज चाहिँ म हजुरहरूलाई हैन म भात पकाउन देखाउँछु है त। यहाँ चाहिँ भात पाक्दैछ अनि यहाँ भात पाक्दैछ। अब यहाँ म सब्जी पकाउँछु। आज सब्जी चाहिँ के पकाउँ भन्दाखेरि न्युटेला र आलु, न्युटेला आलु अनि टमाटर, न्युटेला आलु टमाटर बनाउने है म आज। यहाँ चाहिँ मेरो बुवाको फोन चार्ज हुँदैछ। मसँग दुईवटा फोन थियो अनि मैले चाहिँ एउटा फोन बुवालाई दिएको गिफ्ट। यो फोन पनि मलाई दिदीले दिनुभएको। दिदीले हेर्दै हुनुहुन्छ भने मैले चाहिँ यो फोन बुवालाई दिएको छु चलाउनको लागि। मैले नयाँ फोन किनेँ अनि बुवालाई दिएको नयाँ अर्को फोन। अनि यो चाहिँ मेरो माइक, अहिले चाहिँ म यो माइक नलगाइकन भिडियो बनाइराखेको छु है। यहाँ चाहिँ हाम्रो सामान राख्ने ठाउँ है गाइज। अनि यो चाहिँ म के देखाउँदैछु भने साबुन अस्ति करातिर दिएको अरे बुवालाई। अनि हामी चाहिँ यसरी तेल पनि यसरी खाइन्छ है, पुरा स्टोक गरेर। अरू यहाँ त केही छैन। यहाँ चाहिँ बुवा सुत्ने ठाउँ। अनि यहाँ रेडियो हजुरले हिजोको भिडियोमा हेर्नुभयो। अनि यस्तो छ। हिजो चाहिँ मैले माथि त्यहाँनिर कहीँ देखाएको थिइनँ कि, आज चाहिँ मैले माथि पनि देखाएको। यहाँ चाहिँ हाम्रो कुच्चो राख्ने ठाउँ है। कुच्चो यसपालिको अलिकति बेचियो अनि अलिकति चाहिँ यहाँनिर राखेको छ। अनि म चाहिँ यतापट्टि बाहिर पनि देखाउने भएँ। यो चाहिँ हाम्रो कोला बगान, बगान त के भन्नु, 10-12 वटा कोला लगाएको छ। यो चाहिँ हाम्रो लेट्रिन भन्दाखेरि के टोइलेट हो है। मैले चाहिँ हिजो पुरा कोलाको उसमा आगो लगाइदिएको थिएँ कि, आगो लाउँदाखेरि चाहिँ केही हुन्छ कि हुँदैन होला कोलामा। कुनै विज्ञहरूले हेर्दै हुनुहुन्छ भने यो भिडियो, कोलाको फेदमा आगो लाउँदाखेरि के हुन्छ कि हुँदैन भनेर सुझाव पनि दिनु होला है। हामीलाई भर्खर सिकिँदैछ है। कोलाको फेद फेदमा आगो लगाइदिएको कि मैले। अब बुवाले भन्नुभयो लगाइदिएँ भनेर मैले लगाइदिएँ, के हुन्छ कोलाको बारेमा हजुरहरूलाई थाहा छ भने यसो हामीलाई पनि सिकाइदिनु होला। अनि यहाँनिर चाहिँ कोला पनि छ है, पाकेपछि खानुपर्छ है गाइज। खाना चाहिँ आउने हाम्रो घरमै। अनि त्यो कति सानो सानो फल छ भने नि। यो चाहिँ लाल कोला हो है। अरू के देखाउँ, छैन के देखाउने नै, मेरो घरै मात्र हो देखाउने। यतापट्टि चाहिँ एउटा पहिले गह्रो थियो एउटा है, बाटोले चाहिँ टक्क अलिकति पुर्दैन गह्रो सरो सबै हटेको छ। अनि हाम्रो छिमेकी चाहिँ अहिले फेरि छैन नि, घरैमा त ठिङरिङ्ग उभिएको छ, कहाँ चाराली गएको अरे। अनि यता बाँसघारी छ, लिची पनि फुल्दैछ है गाइज, लिची पनि खानुपर्छ, आउनु होला लिची खानको लागि। हजुर घरमै छ भने घरमै खानु होला, छैन भने हाम्रोमा आउनु होला, बोलाइदिइहाल्नुहुन्छ। म चाहिँ भोलि गइहाल्छु। सुपारी चाहिँ अस्ति हामीले बेचिसकेको है। यसपालि त धेरै आएन, 700 मात्र आयो अरे। पोहोरको चोटि चाहिँ 2500 रुपियाँ आएको थियो। यो बाँसको सेपले पनि गयो सुपारी त, बाँसको सेपले पनि सुपारी कोला सबै। मैले यो कोला चाहिँ उहाँ काटेको, त्यहाँनिर लडिरहेछ है। अनि माथितिर भात पाक्दैछ फेरि यहाँ भात त लाइट गएछ, उम्लिन थालो। अलिक सानो बनाइदिउँ है, म हजुरहरूलाई यसो मेरो भ्रमण गराउँछु नि। कोला फलेको देखाउँछु ल, लाल कोला इन्डियातिर देखाउँछु म भिडियो चाहिँ। यो इन्डियातिरको भिडियो थाहै हुँदैन, इन्डियातिरको मान्छेलाई थाहै हुँदैन कि लाल कोला। ओ जङ्गली, ओ भक आम्मामामा घरमै आइपुग्यो त हौ मुला। अनि यहाँदेखि यता, यहाँदेखि ऊ परसम्म चाहिँ हाम्रो जग्गा है, 1 कट्ठा 10 धुर छ हालमा। अनि यहाँ फल्दैछ एउटा चाहिँ, यसको पनि मुनिको के अरे यो भाँचिदिनु पर्ने, फल्दैछ लाल कोला। हाम्रो जग्गा चाहिँ कहाँसम्म भने नि यहाँसम्म हो है गाइजो। हेर्नुहोस् पुरै त हेर्नु न, र पनि भ्यू चाहिँ किन घट्न थाल्यो मेरो आजकल। अस्ति त 200-300 पुग्थ्यो, आजकल भ्युज नै घट्न थाल्यो। के मन नपरेको हो भने कमेन्ट हानिदिनु होइन, तर पुरै हेरिदिनु पऱ्यो क्या। यति दुःखले भन्दा पनि दुःख त लाग्दैन भिडियो बनाउन, र पनि यस्तो सबै देखाएको छु र पनि हेर्नु न हौ हेट। अनि अस्ति चाहिँ मैले यो पानी ट्याङ्की माथिबाट भिडियो बनाएको, कस्तो लाग्यो भिडियो त्यो पनि हेरिदिनु होला है। 6 मिनटको बनिसकेछ भिडियो पनि। अनि यहाँनिर घर बनाउने अरे भनेर अस्ति मैले बनाएको थिएँ भिडियो, त्यो पनि हेर्नुभएको छैन भने हेर्नु होला। मेरो यो पेजमै गएर, युट्युब आइडीमा गएर पनि हेर्नु होला। युट्युब आइडी चाहिँ देवराज शरण छ है। यहाँ चाहिँ घर बनाउने अरे है। हाम्रो चाहिँ यहाँदेखि हो कि ऊ तलसम्म, यहाँ चाहिँ बाटो चाहिँ अलिकति दिनुभएको छ यतापट्टि अङ्कलहरूले हामीलाई। हाम्रो चाहिँ यहाँदेखि यता हो, यता उता चाहिँ अलिकति बाटो बनाएको छ हामीले नै है। हाम्रो जग्गा कहाँदेखि कहाँसम्म भन्दाखेरि माथि त मैले देखाइहालेँ है। यहाँ चाहिँ यो गाडेकोदेखि उता पर ऊ पर पनि गाडेको छ, यहाँसम्म हो गाडेकोसम्म। कोही किन्नु हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। नम्बर पनि म स्क्रिनमा हालिदिन्छु। बले बेच्ने भनेर अलिकति तल सर्ने भन्दै हुनुहुन्छ कि। अनि मैले चाहिँ यतापट्टि हिजो यहाँनिर आगो पनि लगाइदिएको थिएँ, यता पुरै आगो लगाइदिएको नि मैले हिजो बाँस पड्केर। अनि आज चाहिँ मैले यो काटिदिएको अम्बक काटिदिएको अमरुद पुरै यो बाँस पड्केर नि यो के भएर। अनि यहाँ कम्ता गाह्रो भएन मलाई जगाउन बचाउन नि, उता तल जान्छ भनेर। ऊ तल पाइप पनि छ है, फेरि पाइप डल्लो डह्रो भने त फेरि पानी खान गाह्रो हुन्छ। त्यही भएर म यहाँ चाहिँ कम्ता गाह्रो भएन आम्मामा जोगाउनको लागि। तल तलसम्म गएको थियो पनि पानी हालेको। अनि यो बाँसघारी पनि हाम्रै हो। अनि एउटा सखुवाको रुख छ यहाँनिर, सालको रुख। अनि त्यहाँदेखि यतिसम्म चाहिँ हाम्रै हो यो बाँसघारी, ऊ बाँसघारी। अनि यो कोला, मच्छर त लास्टैको लाग्यो त हौ। यो कोला पनि हाम्रै हो है। यो चाहिँ सेती कोला हो, भण्डारी कोला, भण्डारी कोला। कसले सेती कोला भन्छन्, कसले भण्डारी कोला भन्छन्, नाम पनि खाल खालको छ। तर यो लाल कोला चाहिँ एउटै मात्र नाम हो, लाल कोला बस, ओन्ली लाल कोला। अस्ति कुचो सुचो सबै निकालियो, म थिइनँ है, निकालिदिनु भएछ। अनि बेच्यो पनि। अनि अरू के छ र, केही छैन, सबै ठिकै छ। भिडियो कस्तो लाग्यो हेरेर साथ दिनु होला। यहाँसम्म आउनुभएको छैन भने पनि पुरै हेरिदिनु होला है भिडियो चाहिँ, भ्युज अलिकति बढोस्। अनि फलो पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, भाइ सम्झेर गरिदिनु होला है।
अनि आजको लागि चाहिँ बाई।